कसैले मुख नसार्नु है, कसैले मुख।
के हो कुराहरू होइन, राम्रोसँग भन, राम्रोसँग उयो गरिदेऊ, क्लियर गरिदेऊ। अनि त्यहाँदेखि आफू आफू हटिदेऊ, आफ्नो टाउकोमा नराख, आफ्नो हेड आफ्नो टाउकोमा केही पनि नराख बुनु, किनकि होइन तिमी आफ्नो टाउकोबाट हलुङ्गो बन, आफ्नो बोझ हटाइदेऊ खला सक्यो, त्यति गरिदेऊ त्यहाँ भयो।
मैले हेर्नु तेजङ्ग दाजु, अघि नै भनिसकेँ
त्यस पछाडि तिम्रो सबै त्यो भाइहरूले गरेको कामहरू सबै त्यो अब उनीहरूले क्लियर गरिदिन्छन् होइन।
तेज ब्रदर एकछिन हजुर म्युट बस्नु ल, के हो कुरा ल गर्नु पर्यो है यहाँ, एकछिन म्युट बस्नु, सबै उसलाई बोल्न दिउँ ल,
ल।
मैले अघि भनिसकेँ त, मैले गल्ती गरेको भए मैले माफी लो, मैले गल्ती बोलेछ अरे लो, सरी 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 भनिसकेँ त।
सबैजना म्युट है। कस्तो भयो हो, गल्ती गरेकै हो त, अनि कस्तो गरेको हो र?
यो मैले गल्ती मैले भनिहालेँ नि दिजु, भनिहालेँ लो।
अझै पनि नस्वीकार्ने तिमी? अझै पनि गल्ती नस्वीकार्ने?
यहाँ हेर्नु, मैले गल्ती बोल्यो रे, बोल्यो बोल्यो, मैले बोल्यो, सरी सरी।
कस्तो गरेको हो, गरेको हो, भएको भयो, यो कति कुरा हो यो?
एकछिन ल, एकछिन पख ल।
हजुर हजुर ल,
म बिना तपाईँले गल्ती बोले रे होइन, बोलेको हो होइन। तपाईँले के को आधारमा एलिजालाई मैले भुताल्न गएको, मैले गाडीले रोकेर मात्रै रोकेर के को आधारमा भनेको?
मैले लो दिजु त्यो रेकर्ड सुनाउनु त, म नै भन्छु लो, रेकर्ड सुनाउनु न।
एलिजा खतम रहेछ भने के को आधारमा भनेको? लु भन्नु।
म भुताल्न गएको, मै भुताल्न गएको भनेर भनेको छु।
रेकर्ड त अहिले आउँछ, रेकर्ड त आउँछ, दुनियाँले सुनेको छ, मैले कानले खुद मेरो कानले सुनेको छु। के रेकर्ड आउँछ अहिले?
म पनि हेर्नु न दिजु, ए दिजु मेरो कुरा नै सुन्नु, म पनि सुनाउँ न, म गएको, म भुताल्न गएको हो भनेर म पनि सुनाउँ न ल हजुरको रेकर्ड।
आउँछ मेरो आउँछ रेकर्ड। त्यो भाइ सुतेको छ, त्यो भाइ सुतेको छ, मेरै आइडीबाट हाल्छु मैले भरे, भरे मेरै आइडीबाट हाल्छु।
ए नानु नानु यहाँ हजारौँ मान्छे छ है हजुरको कुरा सुन्न है, त्यो हजुरले भनेको कुरा स्वीकार्नु है, फेरि यो लम्बा चुम्बा नगर्नु, जे जे क्वेसन गर्छ त्यो गर्नु, त्यो मलाई
मैले हेर्नु दिजु, मैले
सुन्ने मान्छेहरू यहीँ छ त, सुन्ने मान्छेहरू छ त।
रेकर्ड चाहियो तपाईँलाई आउँछ, तपाईँको अहिले त्यो रेकर्ड छ है, तपाईँको फोटो घुम्छ फेरि, हेर्नुहोस् अहिले त्यो बाबु उठेपछि।
मेरै आइडीबाट हाल्छु भरे म। त्यो भाइ उठेपछि मैले रेकर्ड गरेको छैन, उसले गरेको छ, त्यो उठ्छ, मेरै आइडीबाट हाल्छु, सबको आइडीबाट हाल्छु म, तपाईँको फोटो हाल्छौँ ल।
दिजु
तपाईँले बोलेको छैन भन्नुहुन्छ, मेरै कानले सुनेको छु।
होइन,
तपाईँले के को आधारमा भनेको? म भुटान गएको भने त्यो पाकिस्तानीको के अरे एके हो के कोमा भनेको होइन? अझ झुटो बोल्नुहुन्छ तपाईँ?
होइन, मैले पनि त्यो रेकर्ड सुन्नु पाउँछु पाउँदैन दिजु, भन्नु त ल,
तपाईँलाई त राम्रै मुखले भनिरहेको छ त। के रे?
भन्नु न, मैले पनि त्यो रेकर्ड सुन्नु पाउँछु पाउँदैन भन्नु।
जेबी माथि आइसु त, जेबी माथि आइसु,
तपाईँले मुखैले बोलेको छ त के रेकर्ड सेकर्ड? औ बेलुका आउँछ त रेकर्ड, बेलुका आइहाल्छ नि त रेकर्ड।
होइन, मैले भन्नु न, मैले बोलेको कुरा त मलाई पनि थाहा हुन्छ नि।
जेबी माथि आइसु।
म गएको
नानु नानु यता सुन्नु, अहिले हजुरले सबै भन्नु राम्रोसँग, नत्र भने हजुरको फोटोसहित त्यो रेकर्ड कुद्छ है नानु। अहिले त्यो बाबु उठ्ने बित्तिकै कुद्छ, केटाकेटी मान्दैन है, फेरि मैले भने पनि मान्दैन।
होइन, यो भालु यो रन्डीलाई ठोक्नुपर्छ, यो रन्डी यो साला हाम्रो यहाँ सुन्नु, यो साला यो रन्डी यो बिना मार्जन रन्डीले
ए नानु बाबु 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 नगर्नु न प्लिज।
जेबी दाइ, जेबी दाइ, जेबी दाइ,
हाम्रो भाइको फोटो राखेको थिए, मन्दिरको फोटो।
जेबी जेबी जेबी
यहाँ सुन्नु न, यहाँ पहिला यहाँ कुरा सुन्नु।
जेबी दाइ,
जेबी
यो भालु चाहिँ किन बुहारीलाई गाली गाली भन् त, भन् त भालु, त भालु रन्डी चाहिँ हाम्रो आइजेमा तिस म राम्रोसँग चिन्छु तँलाई पहिलादेखि, किन पाकिस्तानको कुरा नगरेर बोल्छ भन् त?
दिजु, मलाई यही सुनाउनु बोलाएको हजुरले, भन्नु त।
आइमे साइमे भन्दैन फेरि म त फेरि सिधै जान्छ नि साला।
नबोल न जेबी एकदम।
जेबी दाइ, जेबी दाइ, एकछिन एकछिन,
जेबी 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 एकछिन एकछिन नगर्नु जेबी प्लिज प्लिज बाबु नगर्नु।
होइन तपाईँले चिन्नुमा होइन कि यो आइमेलाई, यो आइमेले के बोल्यो त्यो तपाईँलाई थाहा छ? ल भन्नुहोस् त ल।
अँ रेकर्ड छ हामीसँग बाबु, त्यो बाबु उठ्छु के अरे?
छ, थाहा छ।
एकजनासँग होइन, दुई तिनजनासँग बोलेको छ यो आइमे चाहिँ, कतिजनासँग यसले के बिगारेको छ यसले, हाम्रो भाइ बुहारीको बारेमा नराम्रो बोलिरहेको छ।
ए हो,
बोलेको छैन, बोलेको छैन,
यसले अनि घर बोलाएर भाइलाई के दिएको भनेर सोधिसक्यो त बाबु क्वेसन।
अनि भाइको फोटो हालिरहेको छ फेरि अगाडि के अरे टिकटकमा फेरि।
होइन होइन, ए बिमला भानु, हजुरले घरमा बोलाएर भाइलाई के दिएको थियो सुटुको त्यो भन्नुहोस् ल, पब्लिकमै भन्नुहोस् के दिएको थियो ल बा।
मैले केही दिएको छैन, केही दिएको छैन।
ए मैले फेरि बाबुलाई सोध्नु नपरोस् है, म आयुषलाई सोध्छु है फेरि,
सोध्नु सोध्नु हजुरले,
कुरै हुँदैन, यिनीहरूलाई थाहै छैन भनेर सोचेको हो कि
सोध्छु म।
सोध्नु सोध्नु
के हो?
तपाईँले एउटा कुरा दिनु छ भनेर तपाईँ घरमा बोलाएको अरे, अनि त्यो कुरा प्राइभेसी हो है।
सोध्नु सोध्नु,
के दिनुभएको थियो तपाईँको बाबुबाजे हो कि पूजा साजा गर्छ अरे होइन, भन्नुहोस् छिटो, हामी केही पनि भन्दैन, ल भन्नुहोस्, सिधा कुरा भन्नुहोस् है।
केही दिएको छैन, मैले केही दिएको छैन भाइलाई।
ल मेरो प्राइभेटमा भन्नु है, तपाईँले के दिनुभयो ल, यहाँ भन्न मिलेन भने मेरो प्राइभेट मलाई फलो गर्नु इन्स्टामा।
अब दिएको भाइलाई हो, लिएको भाइले हो, जुन भनी भाइले भनिसकेछ भने कस्तो कुरा गर्नुहुन्छ हो? दिएकै छैन लिएकै छैन, के कुरा हो यो?
हो
थाहा छैन भनी सोचेको, थाहा छैन भनी सोचेको।
भन्नुहोस् न दिजु,
मैले मेरो मुखबाट भन्न नपरोस् है नानु, मेरो मुखबाट भन्न नपरोस् है, मैले त तपाईँलाई चान्स दिएको ल भन्नुहोस् छिटो।
एकछिन है,
यहाँ मैले भन्यो भने फेरि तपाईँ फेरि यहाँ सबैले गाली खान्छ, त्यही भएर ल भन्नु।
मैले भनिहालेँ नि।
आऊ साथी आऊ।
सरी सरी, मैले गल्ती बोल्यो,
बाबु
हजुर।
सरी सरी, मैले सरी मागिसक्यो दिजु।
ल बाबु उहाँलाई कुरा सोध्नु हो, उहाँको कुरा सोध्नु आमा बाबु उहाँलाई भन्नुहोस् त।
होइन, उहाँ आयुजेमा चाहिँ खास के अरे भाइलाई मात्र माया गर्न आउने, बुहारीलाई मात्र माया गर्न आउनुभएको कि फेम लिन आउनुभएको खास भन्दाखेरि सिस्टर चाहिँ?
मैले त भाइ बुहारीलाई नै माया गरेको।
अनि तपाईँले त अनि बुहारीलाई गाली गर्नुभएको थियो त अनि उता उहाँ पाकिस्तानीको ब्लडमा गएर कुट्न जानुभयो त? कुट्न जानुभएको तपाईँ? आमामा कुट्नु भएको तपाईँले
कुट्न गएको अरे कानले, मेरो कानले खुद सुनेको छु यो कुरा, मेरो कानले खुद अरूले भनेको भए म पत्याउँथेँ।
रेकर्डिङ?
त्यो भाइले रेकर्ड गरेको छ, बेलुका उठ्छ दिन्छु भनेको छ, बेलुका हाल्छु।
अनि यस्तो हो कि सिस्टर, कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले माया गरेपछि एकजनालाई मात्र माया गर्ने, दुईजनालाई मात्र माया, यहाँ त तपाईँहरूले माया गरेको कस्तो खालको माया गरेको यो? त्यो आफ्नो स्वार्थ आफ्नो त्यो गर्नलाई गरे जस्तो माया गरे जस्तो भयो नि त, होइन र? माया गर्ने भनेपछि बराबर दुवैजनालाई बराबर गर्ने हो कि।
दुवैजनालाई माया गरेको भाइ, म दुवैजना
यहाँ कोही पनि हुन्छ नि, तपाईँको घरमा झगडा, तपाईँको घरमा झगडा हुँदैन ल भन्नु त मलाई, तपाईँको घरमा झगडा भयो भने अनि तपाईँको सासु तपाईँको के अरे सासु ससुराले आएर चाहिँ ए मेरो छोरी ठिक, मेरो छोरी ठिक भन्छ कि दुईजनालाई सम्झाएर बुझाएर राख्छ कि मेरो छोरी ठिक तेरो मेरो छोरो ठिक भनेर झगडा हुन्छ भन्नु त ल?
बराबर हुन्छ।
त्यसरी पनि हुन्छ क्या। कसै तपाईँको फ्यामिलीमा तपाईँको इक्जाम्पल तपाईँको छोरी र छोरीको ज्वाइँको झगडा भयो भने तपाईँ चाहिँ मेरो छोरी ठिक भन्दै उफ्रिँदै तिन भित्ता उफ्रिँदै जानुहुन्छ कि ज्वाइँलाई कुट्न जानुहुन्छ कि छोरीलाई कुट्न जानुहुन्छ त भन्नु त ल? त्यही भएर अलिकति विचार गर्नुपर्छ होइन, सबैलाई बराबरी इज्जत र रेस्पेक्ट गर्नुपर्छ। उनीहरू दुईजना, उनीहरू एकअर्का बिना कोही पनि अधुरो। पहिला होइन आयुष भाइ कस्तो थियो र अहिले अलिजेले गर्दा आयुष भाइ कस्तो भएको छ र अलिजे पहिला कस्तो थियो र आयुष भाइले गर्दा कस्तो हुन्छ, बराबर हो।
हजुर हजुर।
त्यहाँ कोही त अनि भाइलाई पनि डोमिनेट गरिराखेको हुन्छ, भाइलाई पनि तपाईँलाई मात्र भन्न खोजेको होइन, यहाँ कतिपय मान्छेले भाइलाई पनि नराम्रो भनिराखेको हुन्छ, त्यो होइन कि सपोर्ट गऱ्यो भने बराबर गर्ने हो कि है। एकचोटिलाई ठिक छ होइन।
मैले भनेको कुरा बराबरी गरेको, हजुरहरूले जस्तो गरेको छ नि मैले पनि त्यस्तै माया गरेको हो। भाइ बुहारीलाई नै माया होइन, माया गरेको हो भाइ।
अनि तपाईँले त अनि कस्तो, अनि तपाईँले त गाली गर्नुमा कस्तो खालको माया हो, कस्तो खालको माया हो त्यो?
भाइ
तपाईँ चाहिँ कुट्न जानु पऱ्यो त अनि उहाँ कुट्न गएँ भनेर पुरा उहाँ उता गएर चाहिँ
होइन के त्यो भन्नुहोस् भन्नुहोस्।
तपाईँहरूको लिडर चाहिँ को हो भन्नु त ल? तपाईँहरूको चाहिँ यो यस्तो गेम खेल्ने यताउति खेल्ने भन्नु को को हो?
लिडर छैन भाइ, लिडर छैन,
तपाईँहरूको ग्रुपमा को को छ?
कोही छैन, कोही छैन।
अनि कस्तो खालको माया हो? तपाईँ बुहारीलाई गाली गरिराख्नु भएको छ दुनियाँ पाकिस्तान अरूको।
लिडर भनेको कुरा हेर्नु,
तपाईँ एउटा सुन्नु, यता सुन्नु, मेरो कुरा सुन्नु पहिला, यता सुन्नु। तपाईँ बोलिसक्नुभयो, तपाईँ होइन, तपाईँ बोलिसक्नुभयो, मेरो कुरा सुन्नु। तपाईँले होइन भाइ बुहारीलाई माया गर्दै गर्दाखेरि चाहिँ दुनियाँ अनि भाइलाई माया गर्यो, त्यसलाई माया गर्यो, त्यो गरेर भन्दाखेरि चाहिँ
कसले म्युटमा राख्यो? किन म्युटमा राखेको दाइलाई?
लेजेन्डलाई म्युटमा राख्नु पर्दैन, बिजी छ आफै म्युट बसायो। कसले राख्दैन लेजेन्ड भने कसले राख्दैन,
बाबु बाबु अनि उहाँलाई एउटा क्वेसन सोध्नु बाबु,
हजुर
कसैको हिम्मत छैन।
बाबुलाई उहाँलाई बाबुलाई बोलाएर के दिएको थियो त्यो क्वेसन गर्नु मलाई थाहा छ, तर उहाँले आफ्नो मुखबाट भन्न चाहन्छु म।
तपाईँले चाहिँ के दिनुभएको थियो ल भन्नु त ल? हामीसँग त्यो उसको ऊ पनि छ है हामीसँग, किन भन्दाखेरि चाहिँ तपाईँको हामीसँग होइन त्यो कहाँ जानुभएको थियो, तपाईँहरू के गर्नुभएको थियो, हामीसँग भिडियो आइसकेको छ त्यहाँदेखि तपाईँ देख्नुभएको, त्यो पनि गरेर तपाईँहरूले जस्तो भाइलाई जस्तो गरेर जे खाना दिनुभएको थियो त्यो पछि फेरि त्यही गर्नु भने गाह्रो हुन्छ। हेर्नु है, म भनेको म कसैको पनि न आयुषको न अलिजेको, म एउटा गलत कुरालाई गलत, राइट कुरालाई राइट भन्ने कुरा मान्छे मात्र हो। म कसैलाई चिन्दैन, मलाई नबोल न म कसैको मतलब पनि छैन होइन है। जे कुरा हो सिधा सिधा भन्नु। यस्तो कामहरू भनेको गलत कामहरू तपाईँले एउटालाई माया गर्दाखेरि उनीहरू दुईजना हो कि उनीहरूको माया देख्नु भएन कस्तो कस्तो छ के के छ। तपाईँहरूले चाहिँ आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि चाहिँ युज गर्ने होइन नि त, त्यस्तो होइन नि त कुरा त। बराबर माया गर्ने हो कि, बराबर माया गर्ने हो। तपाईँले घरको छोरालाई सुन्नु, मेरो सुन्नु, तपाईँले घरको छोरालाई चाहिँ बढी माया गर्नुहुन्छ, छोरीलाई चाहिँ पर फाल्नुहुन्छ, तपाईँ कस्तो खालको आमा भन्नु त? अनि तपाईँ चाहिँ माया गर्छु भन्नुहुन्छ, माया गरेको मान्छेले अनि अरूको त्यही पनि विदेश नेपालीको ब्रोडमा गएर भने त ठिकै छ, पाकिस्तानीको ब्रोडमा गएर कुरा गर्ने हो?
दुवैजना माया त्यति नै गरेको।
तपाईँलाई लाज लाग्दैन, अलिकति शरम लाग्दैन? अनि तपाईँले चाहिँ माया गर्छु भने कस्तो खालको माया गर्नुभएको तपाईँले? लाज लाग्दैन तपाईँलाई, शरम लाग्दैन? थुक्क।
यिनीहरूले चाहिँ कस्तो सोचेका रहेछन् भने अब आयुष र एलिजाको अलिकति झगडा भयो, साँच्चीकै छुट्यो यिनीहरू।
होइन, लम्बो कुरा छोडिदिनु बाबु। बाबु यसलाई नानु मैले भन्नु पऱ्यो कि हजुरले भन्ने ल भन्नुहोस्। बाबुलाई हजुरले घर बोलाएर के दिएको थियो ल भन्नुहोस् छिटो है, मैले भन्नु पऱ्यो चाहिँ फेरि मैले भन्यो भने तपाईँलाई एकदम नराम्रो हुन्छ, ल भन्नुहोस्।
होइन, हजुरले चाहिँ के यो के दिएको थियो भनेर चाहिँ किन सोध्नु भएको त्यो चाहिँ भन्नु त?
यो आएको छ नि त, तिमीहरूले दिएको टुनामुना लगाएको दुनियाँ बोक्सी जन्तर मन्तर गरेको सबै माला लगाएको सबै आएको छ नि त हामीसँग भिडियो त। त्यही भएर सोधेको, तिमीहरूको मुखबाट सुन्न चाहेको हामीले के गरेछ भनेर।
होइन होइन दिजु,
त्यही हाल्नु पर्यो, हामीले बोल्नु पर्यो भने त धेरै नराम्रो हुन्छ है। हामी चुप लाग्दा लाग्दै लाग्दा लाग्दै धेरै कुरा भएको छ यहाँ।
हेर्नु ल, सुन्नु ल, म बोल्छु ल, म बोल्छु ल, म बोल्छु। मैले त्यो टुनामुना गरेको होइन, होइन।
लु भन्नुहोस्,
हेर्नु, भाइलाई आवश्यक के पर्यो मैले त्यो सहयोग गरेको हो। ल, यत्रोजनाले सुनेको छ होइन?
के पर्यो आवश्यक? के आवश्यक पर्यो? के आवश्यक पर्यो त्यो?
के हजुर?
के आवश्यक पर्यो त्यो भाइलाई?
अब भाइ त्यो त भाइलाई
त्यो धामीका लगेर के आवश्यकता पर्यो त्यो भाइलाई? धामीका लग्नु पर्ने आवश्यकता के थियो त्यो भाइलाई? लु भन्नु।
धामीकोमा लगेको होइन दिजु। हजुरलाई मेरो लो म देखाइदिउँ, मेरो रुममा हो त्यो,
रुममा भाइलाई पुर्याउनु पर्ने के आवश्यकता परेको थियो त?
रुममा किन लग्या? एउटा छोरी मान्छे हो र एउटा के भने 22, 21, 22 वर्षको बाबुलाई लगेर रुममा लानुको कारण के?
होइन, त्यो म मात्रै थियो दिजु, म मात्रै देख्यो।
किन लग्या रुममा? रुममा किन लग्या?
दिजु नि थियो, म पनि थियो।
रुममा लग्नुको कारण के?
होइन, छोडिदिनु छोडिदिनु, उहाँले दिनुभएको ल प्राइभेटमा भनी लेखिहाल्नु त। यो दुर्गा म्यामकोमा प्राइभेटमा लेख्नु त के दिनुभएको थियो? ल
हेर्नु हेर्नु, म भन्छु हजुरलाई इन्स्टामा जोड्छु, हजुरलाई त्यहाँ भन्छु होइन।
अहिले भर्खरै लेख्नु न, तपाईँको यो दुर्गा म्यामको उसमा लेखिहाल्नु त ल।
प्राइभेटमा भन्नु लु, तपाईँले के दिनुभएको भन्नु।
मलाई हेर्नु दिजु,
तपाईँले दिएको कुराको मसँग फोटै छ, तपाईँले दिएको कुराको।
तपाईँले अहिले यहाँ कस्तो सत्य कुरा बोल्दो रहेछ नगर्दो रहेछ, ल भन्नुहोस् त छिटो। ल भन्नु
भनाइ मुजी राडी बोयो राडी चुप्लाएर भन् मरेछु।
ल प्राइभेटमा भन्नु पर्दैन, ल सबैलाई सुन्नु मन छ, ल तपाईँले
सबैलाई मुख नछाड।
ए, सुन्नु नानु है, प्राइभेटमा भन्नु पर्दैन, कसैलाई प्राइभेटमा भन्नु पर्दैन। तपाईँले कबल्नु होइन, मैले यो दिएको थियो भने जे दिए नि भन्नुहोस् न, हामीसँग त प्रमाण छ कि। अनि म भन्छु बल्ल तपाईँले यो दिनु भने फोटै देखाइदिन्छु। ल भन्नुहोस्।
मैले त्यो भाइलाई सिलिन्डर एउटा गिफ्ट गरेको ल, त्यति नै हो। त्यसको कारणमा भाइ आएको हो दिजु। ल
सिलिन्डर कसरी गिफ्ट गरेको त्यो भन्नुभन्दा अगाडि नै भाइको घरमा सिलिन्डर आइसकेको थियो, हामीले देखाएको छैन। पाइप थियो, सिलिन्डर थियो, त्यहाँ त्यो मिक्सर लिएर आएको, अन्डा माथि भएको हामीले देखाएको छैन। झुटो बोल्छ अझै, लाज लाग्दैन झुटो बोल्नलाई?
होइन दिजु, साँच्ची बोलेको हो। दिजुलाई पनि बोलाउनु होइन, त्यहाँ दिजुलाई नि बोलाउनु, दिजुसँग लिएर
को दिजु नाम भन्नु पर्यो नि त, को दिजु नाम भन एकचोटि।
के भन्नुभयो?
नाम के दिजुको? को दिजु?
त्यहाँ दिजु।
को दिजु?
त्यहाँ भाइसँग आएको दिजु, मसँग फोटो
नाम के हो? भाइसँग आएको नाम के हो? नाम होला नि त, नामै दिजु हो। दिजु के हो नाम?
अनि तपाईँ यता सुन्नु नानु, मसँग त अर्को प्रमाण आएछ है। मैले अब ठिक छ त्यो भिडियोमा हालेर गरिदिउँला होइन। अब हजुरले एउटा कुरा सुन्नु नानु है, यता सुन्नु, यो के उद्देश्यले बुहारीलाई गाली गरेको त ल भन्नुहोस् त। त्यो कुरा त स्वीकार छ नि त, ल भन्नुहोस्। तपाईँको ल प्राइभेसी म राखिदिन्छु ल, अहिले मलाई जुन प्रमाण आएको छ त्यो प्राइभेसी राखिदिउँला यहाँ, किनभने सबैले गाली गर्छ तपाईँलाई। ल भन्नुहोस्, तपाईँले बुहारीलाई के आधारले गाली गरेको ल भन्नुहोस् त।
के आधारले गाली गरेको थिएन, मैले भनिहालेँ नि दिजु।
के नि के त थियो होला नि त भित्र, तपाईँहरू ग्रुपमा के नि कुरा त भएको थियो होला नि त, त्यही भएर यसो गाली गरे त भन्नुहोस् त।
केही नि भएको थिएन दिजु, केही नि भएको थिएन।
केही नभइकन किन गाली गरेको त? किन गाली गरेको तैँले? किन गाली गरेको? केही नभइकन किन गाली गरेको?
त्यसमा आएर मैले त्यो भन्यो ल भन्यो, मैले गल्ती सरी सरी सबैजनालाई सरी भनिसक्यो होइन दिजु। यो आइडीमा यो फोटो बिगारेर राख्नु भन्दा पहिला नै यो गरेको भए मैले त्यतिखेर नै सरी भन्थ्यो। सरी सरी, म पनि भाइ बुहारीलाई नै माया गरेको हो, मैले छोरा बुहारी नै सरा मानेको हो।
अनि तिमीले गाली चाहिँ किन गरेको त? लु भन त, तिमीले गाली चाहिँ सुन न त, तिमीले गाली चाहिँ के को आधारमा गरेको?
सरी सरी भनिसक्यो, सरी भनिसक्यो मैले। बोल्यो
अब बुहारी र भाइ मिल्दैन, मैले जे बोले पनि हुन्छ, हाम्रो ग्याङले जे भने पनि हुन्छ, नाटक गरेको भने पनि, बिरामी भएर ढलेको मान्छेलाई नाटक गरे पनि हुन्छ भन्ने, अनि तिमीहरूले त्यही सोचेर भनेको?
होइन होइन दिजु, त्यो सोचेर होइन,
अब बुहारी र भाइ मिल्दैन भनेर छुटाउनुसम्म छुटाउने चाल खेले, अब छुट्छ नि यिनीहरू, दुनियाँ दुनियाँ नाटक गरेर छुटाउन खोजेपछि छुट्छ, अब हामीले गरेको पक्का हो भनेर दुनियाँ मान्छेले भन्दाखेरि तिमीहरू पनि त्यही ड्याङको मुला भएर त्यही ग्याङमा मिलेर तिमीहरूले छुटाउन सक्ने।
सोचेर भनेको होइन दिजु, छुट्याउनु कोसिस गरेको छैन होइन होइन दिजु, होइन होइन
अब हामी जे बोले
होइन होइन,
होइन,
पनि हुन्छ भनेर भनेको।
यसलाई नि ओइ झुट नबोल होइन, झुट नबोलिकन के के दिएको थिइस् भाइलाई, के के गरेको थिइस् तेरो घरको मन्दिरमा लगेर, त्यो सबै भन्। अनि तँसँग को छ त्यो भन्, अरू कुरा धेर गर्दै नगर त, त्यति भन्।
कोही छैन मसँग कोही छैन।
को तो दिजु भनेको?
हेर्नु दिजु, मन्दिरको
को त दिजुको नाम भन्न त अनि, को दिजु भनेको? दिजुको नाम भन्, को दिजु? को दिजुले लिएर गएको थियो त्यो भन्।
को दिजुले ल्याउनु भएको थियो त्यहाँ?
तर त्यो बुहारीलाई किन गाली गरिस् तैँले? तँलाई कसले अधिकार दियो बुहारीलाई गाली गर्न? किन गाली गरिस् त्यो बुहारीलाई? के आधारमा गाली गरिस्?
दिजूको नामै भन्न हुन के हो भन के? त्यो दिजूको नाम भन्न नहुन को हो?
त दिजु को दिजु? दिजुको नाम भन्, को दिजु भनिहाल, नाम भन्, नाम भन्।
नाम भन्न तिमीले भन्नु हुँदैन, तँलाई त थाहा हुन्छ त, तँ दिजु भन्ने सबै चिनेको छिस् त, अनि भन्न त, तँ नाम भन्। मुला ठुलो कुरो गर्छस्, बुहारीलाई अरूको लाइफमा गएर गाली गर्छस्, त जाँठीले गाली गर्ने अधिकार छ?
तेरो मुखबाट बुहारी भन्ने शब्द ननिकाल है हाम्रो बुहारीलाई, तेरो मुखबाट त्यो शब्द ननिकाल, बुझिस् नि?
मुसाला म चाहिँ अब माया गर्छु यस्तो गर्छु उस्तो गर्छु भनिस् भने नि मर्छस् त मुला।
त्यो दिजुको दिजु भन्, दिजुको नाम भन् छिटो, को दिजुले लिएर गएको थियो नाम भन् यहाँ छिटो भनिहाल।
यिनीहरूले त यही सोचेको थिए कि सानो, यिनीहरूले सोचेको थिएँ, अब यिनीहरू मिल्दैनन्, अब हामीले जे बोले पनि हुन्छ, जे भने पनि हुन्छ,
होइन दिजु,
उनीहरूले सक्नु, उनीहरूले नि दुर्गा दिदी गर्नु गरे क्या, भाइलाई लगेर मन्त्र गरेर मन्दिरमा लगेर सबै गरेर होइन। अनि अब यिनीहरू छुटे, अब यिनीहरूलाई हामीले गर्नुसम्म गऱ्यौँ भनेर अनि त्यो पाकिस्तानको रोडमा गएर त भुके कि होइन त राडी।
नाम भन, नाम
दिजु, दिजुको नाम भन, दिजुको नाम भन, दिजुको नाम भन, अरू अनि छोडिदिने।
दिजुको नाम भन, छोडिदिन्छु हामी तिमीलाई।
दिजु हो, दिजुको नाम भन,
उसको दिजुको नाम भन्छ, फोटो हटाइदियो नि।
दिजुको नाम भन।
फोटो हटाइदेऊ
मेन नायकको नाम
होइन होइन भन्छ अनि बल्ल हटाउँछ।
होइन,
दिजुको नाम भन।
एकछिन नहटाउ न, एकछिन एकछिन एकछिन, के अरे फोटो नहटाउ अहिले, पछि भरे एडिट गरेर हालेपछि अनि बल्ल नाम भन्छ। नाम भन है छिटो। को हो दिदी, को दिदी हो के?
त्यो दिजु, त्यो यो दिजुको मलाई कस्तो नामै कन्फ्युज भयो भने।
कस्तो कुरा गर्न हुने होइन,
तेरो
घरमा जाने अनि नाम नथाहा हुन्छ,
तेरो घरमा जाने बोल्ने, तेरो दिजूको नाम थाहा छैन तँलाई? दिजूको नाम भोलि शैली आएर तेरो घरमा बोलाउने बेलामा नाम थाहा भयो, भाइलाई त्यहाँ बोलाउने बेलामा दिजूको नाम थाहा भयो।
तिमीलाई हामी छोड्नेवाला छैन कि तिमीले जबसम्म दिजूको नाम भन्दैनौ।
बिमला दिजूले ल्याउनु भएको हो।
बिमला के फुल नाम भन्नुहोस्, फुल नाम बिमला धेरै छ।
नाम किन मरे जस्तो गर्छस् त नि? किन मरे जस्तो गर्छस्?
बिमला भनेको धेरै छन् हाम्रोमा, फुल नाम भन्।
बिमला
फुल नाम भन्, बिमला नाम गरेको कोले?
बिष्ट दिजु। बिमला बिष्ट
ढाँट्छेस् अझै फेरि ढाँटिस्, अझै ढाँट्दैछेस्।
फोटो निकाल्नु पर्यो त, फोटो देखा त।
आमालाई तालौँ त, बिमला आमालाई तालौँ त।
बिमला आमा हो,
म तल झर्दैछु।
ल तान्नु तान्नु हजुर, उहाँलाई नि तान्नु। भाइ बिमला दिजु आउनु भएको थियो मेरो घरमा। मैले त्यो हो, मैले सिलिन्डर एउटा गिफ्टिङ गरेको हो।
त्यो बिमला आमाको घर उता गाईघाटमा, त्यो तल काठमाडौँमा भेट्न
बिमला उता यताको बिमला बिष्ट दिजु भनिरहेको छ त मैले, यताको
बोला त तेरो बिमला बिष्ट दिजुलाई बोला त, बोला त, ल लाइभ सेयर गरेर बोला त। कि
गाली त नगर न साथी, केटीहरू गाली मुख चाहिँ नछाड न।
एकछिन
मुख नछाड, यस्तो व्यवहार हेर्नु त, यसले बोलेको हेर्नु त, अनि कति चपाई चपाई कुरा गर्छ यसले।
बिमला बिष्ट अनि पछाडि अर्को के हो? थर्के हो, अर्को थर्के हो। बिमला बिष्ट अनि अर्को पछाडिको
तँ जस्तो डराएर आइडी प्राइभेट गरेर भाग्ने मान्छे म होइन, बुझिस्?
यसलाई त उसको जुन क्लिप छ नि, उसको भोइस क्लिप, त्योसँग फोटो राखेर जोडेर कुदाउँछ अनि के भन्दै आउँदै रहेछ। नभए त बहिनी तपाईँ आउनुहोस्, तपाईँले गरेको गल्ती चाहिँ सुधार्नुहोस्, म गल्ती गरेँ, अबदेखि म यो गर्दिनँ, मेरो इन्टेन्सन त्यो पनि थिएन, अब कताबाट के भयो मलाई त्यो गरिहालेँ मैले, सरी भनेर सकि गयो कि आफ्नो हेर्दै। उसलाई त जबरजस्ती सरी भन् सरी भन् भन्नुपर्ने।
त्यही त के, त्यही त सुन्नु न, मैले पनि त्यही सोचेको थिएँ, त्यो दिदी आएर ल मैले गल्ती गरेँ सर, अरे यार हामी यहाँ सुन्ने मान्छे छौँ भनेकै छैन भन्छ यार, त्यस्तो पनि झुट बोल्ने हो। रक्सी खाछ कि क्या हो, रक्सी खाए जस्तो लाग्थ्यो, रक्सीको तालमा बोले जस्तो लाग्थ्यो के, रक्सीको तालमा चाहिँ मलाई चाहिँ अहिले रक्सी नै छुँदैन भन्छन्, अब के भन्नु अब। मान्छेहरू यस्तो कस्तो सोचेको मान्छे कस्तो कस्तो निक्लिँदैछ, म त अचम्म परेको छु।
अनि एउटा कुरा छ नि, हेलो हेलो हेलो, मेरो आवाज आछ?
बाबु नमस्ते। आछ आछ बाबु आछ।
हजुर नमस्ते नमस्ते आन्टी। एउटा कुरो के भने होइन, प्रुफ यहाँबाट चाहिँ प्रुफ के हुन्छ भने उसले चाहिँ होइन आयुष भाइलाई घरमै बोलाउनुको कारण के हो र आयुष भाइलाई घरमा बोलाउने हो त्यो मान्छेले, त्यत्रो हैसियत छ त्यसको, आयुष भाइको घरमा त्यो भेट्न जाने हो नि त। मेन कारण के हो घरमा बोलाउनु कारण चाहिँ के हो के? त्यसले अहिले भर्खर भन्यो मेरो घरमा आयो बोलाउँदाखेरि भनेर भन्यो के।
लग्ने पनि को हो फेरि? नै भाइ त एक्लै त जाँदैन, बोलाएको
त्यही त यो लग्ने मान्छे छ नि, यो लग्ने मान्छेलाई पनि थाहा छ, यो लग्ने मान्छेलाई पनि थाहा छ, सबैलाई 3-4 जना छ यिनीहरूलाई छोड्नु हुँदैन कसैलाई पनि। मेन कारण चाहिँ यही हो के, घरमा किन बोलायो,
ठिक होइन, कसले लग्यो,
घरमा बोलाउनुको कारण के हो यो सोध्नु के पहिला।
दिएको के होला मलाई प्राइभेटमा भन्नु है नानु, सुनेछ भने प्राइभेटमा भन्नु के दिएको होला?
प्राइभेटमा भन्दा पनि हुन्छ, के हो फेरि साँचो साँचो भन्ने गलत भन्ने, यो कहिले पनि फेरि तपाईँको फोटो सोटो हट्दैन, जे पनि हुनसक्छ तपाईँको घरमा पनि फेरि।
मलाई आज तुरुन्तै चाहियो।
सुन्नु न, यो त होइन, कसैलाई अब होटेलमै गएर लुच्न गएको भनेर त उसको के अरे भोइस क्लिपै छ होइन, अनि उसलाई त केस लगाइहाल्छ नि, भोलि बिहान उसले केस हाल्दैहाल्छ नि, हाम्रो मान्छे छैन भनेछ नि क्या हो त्यो। कसरी जेलमा बसेछ, अब ऊ पनि त्यस्तै हो होइन।
एकदम स्योर लाग्छ, स्योर
जसरी यसरी बोल्न पाइन्छ पाइँदैन भन्ने त हामीलाई पनि त थाहा छ नि होइन। त्यही भएर यो हाम्रो यो बिना म्याडमजीलाई मैले त्यही भन्छु।
त सरी भन्ला, राम्रोसँग भन्ला, गल्ती जे भयो भयो भन्ला भनेको त होइन भन्छ यार। हामीले सुनेकोलाई पागल बनाउँछ यार, यस्तो पनि मान्छे हुन्छ।
ल ल ब्रदरहरू, आन्टीहरू, म तल झर्छु ल, तपाईँहरू कुरा गर्नु ल, बिजी छु अलिकति।
यसलाई चाहिँ सही तरिकाले छोड्नु हुँदैन है।
ल म पनि लागेँ, ए म पनि एकैछिन सुत्छु।
अर्काको लाइफमा गर्ने।
राम्रोसँग बोलाउनु, राम्रोसँग बोलाउनु, राम्रोसँग बोलाउनु ल।
ल तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् होइन,
राम्रोसँग बोलाउनु उहाँलाई, राम्रोसँग
आएको छ।
तपाईँलाई रेस्पेक्ट।
बोलाएर अब उस भन्नु न होइन।
आन्टी पहिला त हजुरलाई त बोल्नु दिएको हो नि, हामी त तलै चाहिँ थियौँ नि, हामी जानी जानी पनि अब हजुरहरू बोल्नुहुन्छ भनेर हामी त चुप लाएर बसेकै त हो नि। अनि आएर चाहिँ के ठुल्ठुलो कुरा गरेको? उसले भनेको छ, रेकर्ड पनि छ, सुन्ने मान्छेहरूको कान पनि यहीँ छ, मान्छेहरू पनि यहीँ छ होइन। हामीले नचाहिनेको कुरा गरेको भए उसले त्यो भनेकै छैन भनेपछि त्यो भागेर भागेर समाधान हुन्छ? समस्याको समाधान भनेको भाग्नु नै हो र? भाग्नु भनेको झन् समस्यालाई बढाउनु हो, समाधान
ए मेरो दुइटा बाबु नमस्ते, नमस्ते।
हेलो नमस्ते आन्टी, नमस्ते
होइन।
नमस्ते मेरो बाबुहरू, नमस्ते ल।
नमस्ते नमस्ते आन्टी नमस्ते।
यहाँ जिब्रो देखाएर प्लित्त प्लित्त नहाँसे, तेरो आमाको कन्नमा हान्न नपरोस् फेरि।
बोलाउनु बोलाउनु बोलाउनु
यहाँ हेर्दै हुनुहुन्छ भने बिना महार्जन एकचोटि राम्रोसँग आउनु ल, कुरा बिग्रिन्छ झन्, अझै पनि टाइम छ।
बिना आऊ आऊ आऊ, तिमी आऊ त, आऊ बिना आऊ त। दिदी बहिनीहरूले आन्टीहरूले कसैले के तिमीलाई कसैले नराम्रो केही पनि भनेको छैन, तिमी आऊ त। अझै पनि केही भएको छैन है बुने, केही अझै पनि केही भएको छैन, माथि आऊ माथि आऊ। भएको कुरा के हो, कस्तो हो, के कुराहरू हो, त्यो सबै सत्य कुराहरू बताइदियो। तिमीलाई कसैले केही पनि भन्दैन, कसैले केही पनि गर्दैन, तिमीलाई राम्रोसँगले उयो गर्छ। ल आऊ होइन, सत्य कुराहरू भनिदिएपछि कसैले पनि उयो नगरिदिनु न, गाली नगरिदिनु। अनि त्यस पछाडि चाहिँ उयो हुन्छ कि कसैले पनि केही नभनिदिनु न। उसले आएर आफ्नो कुराहरू राखिदियो र हामीलाई सबै कुराहरू भनिदियो भने त्यति त्यो भएपछि सबै त क्लियर भएपछि उसलाई किन हामीले उयो गर्ने हो त होइन?
गाली कसैले गरेकै छैन हो, म र आन्टी थिएँ, आन्टीले भनेर अटेरो अटेरो गर्छन् हो,
गाली दिएको नि छैन, हामी त पछि मात्रै चढ्या हो माथि। राम्रै बोलोस् राम्रै गर्छ भनेर पो हामी चुप लाएर बसेको हो त।
अटेरो अटेरो गर्छ।
हिजो अस्ति नै थाहा भएको कुरो हामीले किन हिजो एक्सन लिएनौँ?
होइन ठिकै छ।
किनभने हाम्रो हिजो खुसीको दिन थियो, त्यही भएर गरेनौँ। चान्स दिएको, यसलाई मौका दिएको, डर खोलेर भनोस्, सरी मागोस् होइन, गल्ती गरेको उसलाई महसुस होस् भनेर हामी चुप लाएर बसेको हो। सुन्ने मान्छेहरू यहीँ छँदैछ जिउँदै, उसले भनेको छैन भने किन डराएर भाग्नु?
त्यही त
के भन्यो?
ए
मैले चाहिँ
आई
बिना
हामी होइन,
आएर हो दुर्गा दिदी सरी पनि त्यो एकदम जबरजस्ती गर भनेर ल गल्ती छ भने म यो त्यो भन्न थालेँ क्या, अझ ठुल्ठुलो कुरा गर्न थालेँ।
के को गल्ती छ भने त्यो किन भनेको थियो त्यसले?
मन्दिरको कुरा गरेको भागिहालेँ।
के भन्नु, के सोचेर भनेको थियो?
हामी त अझै तलै थियौँ, माथि नै थिएन हामी त।
लाटीलाई म त भर्खर आएको।
बोलिरहोस् ल, कुरा मिलिरहोस् भनेर हामी तलै बसेको। हामी अहिले आयुषमा आइहाल्छौँ।
यहाँ एक अर्कासँग राम्रोसँग बोल्ने हाम्रो सम्बन्ध भनेको जबसम्म भाइ बुहारीसँग जो मिल्छ तबसम्म मात्र, न यहाँ कसैलाई कसैलाई चिनेको पनि छैन होइन, कसैलाई केही गरेको पनि छैन
होइन, एकछिन
होइन। जसले भाइ बुहारीलाई त्यसरी थर्काउँछ, त्यसरी यस्तो गर्छ,
बिना एकछिन आऊ है, बिना एकछिन आऊ है, आऊ है।
आऊ बिना आऊ, आऊ कान्छी आऊ, तेरो माथि चिलायो,
आऊ पुतली आऊ,
तिम्रो कुराहरू सबै ए
तेरो माथि
पुतली आऊ।
दुर्गा बुनु एकछिन पखन पखन पखन, एकछिन पखन बुनु, एकछिन पखन, म फकाइ फकाइ बोलाउँदैछु त।
चिलाएको हो, आऊ त।
फकाएर फकिन्छ। म झऱ्यो त्यसो भए कडा रहेछ यार दिदी यार, म त बहुत राम्रो सोच्दै सोझो होला अरे, यहाँ त मान्छे सोझो सोझो झन् टेढो टेढो रहेछ त, गाह्रो भयो। अब बल कसैले यस्तो मान्छेलाई पनि कसले दिदी भन्छ।
म्यासल यस्तो हो क्या, हामीलाई त थाङ्नामा सुताइदिने रहेछन् यार। उहिले आमाले बच्चामा थाङ्नामा सुताउनु भएको थियो, अहिले त मान्छेहरूले थाङ्नामा सुताउने रहेछन् यार।
त्यस्ता यस्ता खादिनेहरूलाई बल।
अहिले यो कुराहरू यो नथाहा पाएको भए, हामीहरूले नथाहा पाएको भए यो कुरा अहिले कहाँबाट कहाँ पुग्थ्यो तपाईँहरूलाई अन्दाजा छ? यहाँ के के मान्छेहरूले गरेका थिए, के के भएको थियो अन्दाजा छ? यिनीहरूले के केसम्म गरेका थिए?
आऊ नानी आऊ, तिमीले गर्दाखेरि हामीलाई पनि असर पर्छ है फेरि। आऊ नानी आऊ,
मुना लगाउनु पर्यो बोक्सीहरू
आऊ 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 बुनु आऊ।
लुच्न नपरोस् है बोक्सीहरूलाई,
ए एकछिन एकछिन दुर्गा बुनु पखन।
यहाँ त जादु मन्त्र टुना मुनाले भइरहेको रहेछ यहाँ त।
बिना बिना तिमीलाई राम्रो तरिकाले बोलाइरहेछ, आऊ नानी आऊ, तिमीलाई कसैले केही पनि भन्दैन, कसैले केही पनि गर्दैन होइन।
बोक्सीहरू घर घरमा बोक्सीहरू।
यहाँ आन्टी हुनुहुन्छ, म छु, क्रिस भाइ छ होइन, हामी सबै यहाँ हामी सबै उयो छौँ।
आऊ है, आऊ है, तिमीलाई आऊ है।
हामी त बहुत सोचो, हामीले त के।
बिना बिना के हो कुरा क्लियर गरिदेऊ, साफ गरिदेऊ। तिमीलाई के भएको छ होइन, किन तिमीलाई कसले के भनेको थियो होइन, के गराएको थियो, त्यो कुराहरू सबै राखिदेऊ। तिमीले आफैले पनि गरेको होइन होला बुनु होइन, त्यो कुराहरू सबै गरिदेऊ, साफ गरिदेऊ। तिमी आफू आफू हट न, तिम्रो टाउकोबाट हटाइदेऊ न, तिम्रो टाउकोमा बोझ नराख न। किन तिम्रो आफ्नो टाउकोमा बोझ राख्छौ अनि त्यहाँदेखि किन आफ्नो फ्यामिलीलाई उयो गर्छौ, किन आफ्नो फ्यामिलीलाई असर पार्छौ त? आफ्नो फ्यामिलीलाई असर नपार न बुनु। यो रेकर्ड त गरेको छैन नि यार।
ल आउनु भयो ल हाम्रो बिना दिदी।
ल बिना, बिना।
ल कसैले मुख भन्नु है। ल ल ल।